खै यो छैन।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमा, हामी तपाईँहरूको घर आँगनमा आएका छौँ। फुल फुलेको बेला नटिपिदिनु है यसपालिको भोट चाहिँ नेपाली काङ्ग्रेसलाई। हामी तपाईँहरूको घर आँगनमा आएका छौँ। रुखमा छाप लगाई नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई अत्यधिक बहुमतले विजय गराउँ।
दिदी बहिनी जय नेपाल दाजुभाइ भोट हालौँ नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेसलाई अत्यधिक बहुमतले विजय गराउँ।
काङ्ग्रेस यो पार्टी भयो प्रगतिका लागि। जय नेपाल दाजुभाइ भोट हालौँ नेपाली काङ्ग्रेसलाई। भोट हालौँ नेपाली काङ्ग्रेसलाई।
आएका छौँ। आफ्नो अमूल्य मत दिई रुखमा छाप लगाई नेपाली काङ्ग्रेसलाई अत्यधिक बहुमतले विजय गराउँ।
अलि 9 बजेसम्म राख्नुहोस् न यसलाई, 9 बजे।
काङ्ग्रेस यो पार्टी भयो प्रगति।
हामी नमिली काङ्ग्रेसका उम्मेदवारहरूलाई अत्यधिक बहुमतले विजय गराउँ।
जय नेपाल दाजुभाइ भोट हालौँ नेपाल।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू, हामी ठुलो कोपिला नटिपिदिनु है। यसपालिको भोट चाहिँ नेपाली काङ्ग्रेसलाई। हामी नमिली एकता हुँदैन, काङ्ग्रेस
मेयर मान्छे यो का
यसपालि
लाइनै लाइनै छ।
आउनु न, यता बस्नु। हुन्छ नि, किन नआउनु? हामी मेयर साहब आउनु भएको छ यहाँ आँगन।
आउनु तपाईँ।
मेयर साहबलाई बिचमा, मेयर साहब बिचमा।
आउनु आउनु सबैजना।
धन्यवाद।
सबैजना बस्नु।
अभिवादन आदर गर्छौँ जय नेपाल हाम्रो, राष्ट्रियता लोकतन्त्र समाजवाद राम्रो। दिदी बहिनी जय नेपाल दाजुभाइ भोट हालौँ नेपाली काङ्ग्रेसलाई। भोट हालौँ नेपाली।
मलाई हेर्दै थियो।
ब्रह्मा विष्णु महेश्वर गौतम बुद्ध ऋषि, बास हुन्छ तपस्यामा रुखैमा छन् खुसी। हाम्रो गौरव हाम्रो झन्डा चम्किरहने तारा, हराउँदै प्रजातन्त्र फैलाउँदै सारा।
अनि गैरीगाउँ
लक्ष्मी त उम्मेदवारी भइहाल्यो नि।
कम्पनीले 30,000 स्क्वायर फिट र पार्किङ।
डाक न त्यहाँ सुरेनलाई पनि भनिदिनु न।
भन्दा आउँदा हो।
आउनु नभए जाउँ माथि चिया खानु।
होइन, एकमा पनि
आज बन्द डस्टबिन भयो, जुठो परिराखेको डस्टबिन भयो आज।
ए जुन सुरु
त्यहाँ उता भाउजू एकजना।
अब यहाँ घुम्नुपर्छ नि, घुम्नुपर्छ।
साइलो साइलो कान्छो जेठा कान्छो आउँदैछ।
सबभन्दा ठुलो छ नि।
उहाँ चाहिँ ठुलो चाहिँ उहाँ चाहिँ ठुलो दाइ हुँदैछ।
सानो छैन जेठा साइला कान्छो कान्छो
जाउँ जाउँ।
सुरेन छैन कि?
पाँचवटा घर एउटा
दाइ दाइ होइन भाइ हो, मेरो त क्लासमेट हो।
एसएलसीको लास्ट।
त्यही यहाँ बेर घुम्न आएको हाम्रो रमेश डिस्टर्ब गर है, डिस्टर्ब गरे है, डिस्टर्ब गरेर फेस अहिले त बङ्गालाई हो, अहिले पो डढ्छ।
म छ वडाको त अस्ति भेट भएकै हो उहाँ।
वडाको तिम्रो ए ज्ञान खै ऊ त बिहा गरेको थियो क्या? ए माथि आउने, माथि तल आउनु ए हो,
होइन, तल आउनु सक्नुहुन्छ। यताबाट यताबाट।
नेपाली काङ्ग्रेसलाई जिताउने हाम्रो अभियान हामी तपाईँहरूको घर आँगनमा, हामी तपाईँहरूको घर आँगनमा आएका छौँ। आफ्नो अमूल्य मत नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई रुखमा छाप लगाई अत्यधिक बहुमतले विजय गराइदिनु भनी म अनुरोध गर्दछु।
सब
जय नेपाल, जय नेपाल, जय नेपाल।
राजेन्द्र भेट्यो हाम्रो यहाँ वडाको
हाम्रो
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस विकास हुन्छ।
बिताएको हो। अब चाहिँ जिन्दगानी अब 33 सालदेखि नै अब यो
दाइले अलिक क्याम्पेन गर्ने टाइम छैन, you have to अलिकति वरिपरि भनिदिनु पर्यो दाइ।
अब ओमकार दालाई थाहा छ है। अब हाम्रो हराभरा दिन त अब रेनी बिताएको सबैको अब यो उमेर हुँदै गएपछि अहिले शीतल त आउने मात्रै हो, नत्र पञ्चायत कालमा त हामी 33 सालदेखि नै चाहिँ नि विरोधमा लागेर डेमोक्रेसीलाई लडेको ओमकार दालाई थाहा छ। हामी त त्यसो हुनाले अब हामी त सधैँ प्रजातन्त्रको लागि नै कटिबद्ध छौँ।
होला मन्त्री होला। ए मेयर यो वडा
नमस्ते नमस्ते। बढाइ भित्र जाउँ होइन, गुड लकको लागि उहाँ आउनुभएको खबर
पछि पनि आउँछ।
अस्ति उहाँ होइन, को उहाँ नै हो, ए टिमै।
टिमै हो।
ए महालक्ष्मी सर बोलाउन।
जाउँ न।
जुन है त, हस् त।
हस् हस्, शुभकामना हजुर।
ल तिमी पनि अस्ति आयो नि है।
नमस्ते नमस्ते।
शुभ कर्म असल मान्छे समूहको भागी काङ्ग्रेस यो चम्किरहोस् गरिमा यो गौरव सदा साया, सफल होस् राष्ट्र सदा नेपालको छाया, रैती हट्यो नागरिकको बीपीको हो।
नेपाली कांग्रेसलाई जिताउने हाम्रो अभियान भन्दै हामी तपाईँहरूको
हाम्रो रबिन भनेको
दर्शन है, मैले भोट माग्न आएको छु हाम्रो मेयर साहबलाई, कर्मालाई, अरू आराम। हस्।
वडा अध्यक्ष सदस्य है त।
है दाइ, आराम दाइ।
ल
हस् हस्, सबै गरिहाल्छु। भाइ नै छ, उसलाई चिनेको छु नि। हस् दाइ, दाइ भएपछि के भयो सर, दाइ आफ्नै त हो नि। हस्।
उम्मेदवारहरूलाई आफ्नो अमूल्य मत दिई रुखमा छाप लगाई बहुमतले विजय गरौँ।